नमस्कार सबैमा। आज हामीले चाहिँ नि वार्ड नम्बर 6मा के अरे स्टप साइन पनि जोड्ने कार्य सुरु गरेका छौँ। त्यसमा चाहिँ नि हाम्रो वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो समितिका अध्यक्ष हुनुहुन्छ। त्यति मात्रै होइन, अरू दुईवटा वडाबाट पनि यहाँ आउनुभएको छ। वडा नम्बर 2का अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी वडा नम्बर 3का अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूले पनि यो अवलोकन गर्नुभएको छ र यो चाहिँ नि वार्ड नम्बर 6 परेको कारणले गर्दाखेरि म हाम्रो वडा अध्यक्षज्यूलाई नै सोध्न चाहन्छु, यहाँलाई कस्तो फिल भइरहेको छ? यो हामीले राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ, ल भनिदिनुहोस् न।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। डाक्टर साहब, यो हाम्रो अत्यन्त मलाई चाहिँ राम्रो नै भएको छ भन्ने लागेको छ। वास्तवमा हाम्रो चाहिँ यो कालिका नगरपालिका चाहिँ यो दुर्घटनाको हिसाबले पनि, जिपिएस घर नम्बरिङ गर्ने हिसाबले पनि हामीले यसलाई चाहिँ सहजीकरण हुन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम गरेका छौँ। यो त धेरै कुराहरू छन्, प्रविधिको विकास गर्ने कुराहरूमा, प्रविधि मैत्री गर्ने कुराहरूमा अहिलेका नयाँ जेनेरेसनहरूलाई चाहिँ यो प्रविधि मैत्री चाहिने भएको हुँदा यसले थुप्रै सेवा पुग्छ भन्ने लाग्छ। यो स्टप साइनले चाहिँ वास्तवमा यो दुर्घटनालाई न्यूनीकरण गर्नलाई पनि यसले ठुलो सहयोग र मद्दत पुग्छ भन्ने मलाई चाहिँ
तपाईँको आफ्नो वडावासीको लागि के भन्न चाहनुहुन्छ?
होइन, वडावासीहरू हामी सबैलाई चाहिँ यो हामी कालिका नगरपालिका समग्र हामी जिपिएस घर नम्बरिङ सिस्टम गर्दैछौँ। त्यसको लागि अहिले पहिलो चरणमा चाहिँ हामी कति चाहिँ घरमा सक्छौँ होइन, त्यतिमा चाहिँ हामी लान्छौँ। तर अर्को फेरि अहिले नयाँ आर्थिक वर्षमा हामी सबै घरमा सबै चाहिँ 6 नम्बर लगायत कालिका नगरपालिका 6 नम्बर लगायत पुरै कालिका नगरपालिका हामीले जिपिएस घर नम्बरिङ सिस्टम प्रविधिमा लाने हामीले गरिराखेका छौँ। त्यसको लागि कालिका नगरपालिका समग्र सबै जनताहरू कालिका 6बाट पनि हामीले यसलाई साथ सहयोग दिन्छ भन्ने हामीले आशा लिएका छौँ र त्यसमा चाहिँ यसले यहाँले यसलाई चाहिँ भरपुर प्रयोग गरेर यसलाई प्रविधि मैत्री बनाउन हुन म सम्बन्धित सबैलाई अनुरोध गर्दछु।
त्यस्तै गरी वार्ड नम्बर 3बाट नै हुनुहुन्छ, वार्ड नम्बर 2बाट हुनुहुन्छ, थोरै प्रतिक्रिया अब हजुरको के छ यसमा राय सल्लाह सुझाव?
मेरो कुरो के छ भने अब हामी डिजिटलाइजेसनको युगमा जाँदैछौँ।
हजुर।
अब नेपाल जस्तो चाहिँ अब हामी विकसित मुलुकमा पनि यो कुरा चाहिँ अब विश्वमा चाहिँ अब जो खालको चाहिँ आधुनिक प्रविधि मैत्री जो सेवा छ, नेपालको हकमा पनि हामी कालिका नगरपालिकामा सबैभन्दा पहिले यो प्रविधि मैत्री चाहिँ अब चाहिँ सेवा विस्तार गर्नुपर्छ भन्ने मान्यताको आधारमा यसलाई चाहिँ यो बिनाको चाहिँ अब विकासको मोडल सबै जनताहरूलाई चाहिँ अब चाहिँ एक प्रकारको सेवा लिन छिटो छरितो यहाँको तमाम खालको चाहिँ अब समस्याहरू छन्। अब घरहरू सोधिरहनु पर्ने विभिन्न झन्झटिलो कुराहरू छन्। अब यो चाहिँ के हो भने जिपिएसको माध्यमबाट सहज सरल ढङ्गले घर पुग्ने, सबैको पहिचान खुल्ने, बाटोघाटो चिन्ने, यो यसले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ प्रविधि चाहिँ मैत्री चाहिँ अब चाहिँ युगमा हामी प्रवेश गर्दैछौँ। यसको सुरुवात कालिका नगरपालिकामा भएको छ। त्यस कारणले पनि विभिन्न कुराहरू प्रश्नहरू पनि उठिरहेको छन्। हामी जस्तो गरिब मुलुकमा कम चाहिँ आय भएको ठाउँमा चाहिँ अब एक प्रकारको सामान्य खालको चाहिँ शिक्षा स्वास्थ्य त पुर्याउन सकेको छैन, यस्तो खालको चाहिँ के काम किन गरेको भन्ने प्रश्न पनि छ। किन भन्दाखेरि विकास भनेको सबै क्षेत्रमा गर्ने कुरा हो। हामीले चाहिँ के हो भने यो चाहिँ अब एउटा प्रविधि मैत्री हिसाबले चाहिँ जनतालाई सेवा पुर्याउने हिसाबले मैले अघि नै भने सबैले चाहिँ सरल सहज ढङ्गले चाहिँ अब चाहिँ आफ्नो लोकेसन चाहिँ लोकेसन लगायत पहिचान घर नम्बर सहज हुने हिसाबले यो नै के हो भने यो जिपिएस सिस्टमले नै के हो भने विकसित मुलुकमा काम गरिरहेको छ। त्यो पनि यसलाई चाहिँ छिटोभन्दा छिटो उपयोग गराउने र कालिका नगरपालिकाको हरेक घर, हरेक ठाउँ टोल चाहिँ अब चाहिँ सार्वजनिक स्थलहरू चाहिँ अब चाहिँ यो सेवा पुर्याउने हिसाबले कालिका नगरपालिका अगाडि बढिराखेको छ। यसमा हामी सबै एक अर्कामा साथ दिएर यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। यसलाई चाहिँ सफल बनाउनको निम्ति सबै वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, टोल विकास समितिका अध्यक्षहरू सबै चाहिँ अब त्यो साथीहरू चाहिँ यसलाई चाहिँ एउटा चाहिँ पोजिटिभ हिसाबले पनि एक किसिमले यो कार्यक्रम कार्यान्वयन गर्ने त्यसमा अगाडि बढिरहनु भएको छ। सबैलाई सहयोग गर्ने सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। त्यस्तै हाम्रो वडा अध्यक्ष वार्ड नम्बर 2का वडा अध्यक्षज्यू हुनुहुन्छ। सर, अब तपाईँकोमा पनि व्यापक भइरहेको छ यो कार्य होइन, तपाईँकोमा त झन् धेरै चोकहरू छन्। अब यो स्टप साइन त तपाईँको वडामा सबभन्दा बढी महत्त्वपूर्ण हुनसक्छ। यो कस्तो लाग्यो तपाईँलाई, यो देख्दाखेरि कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
मुख्य कुरा त के हो भने यो कतिपय कुराहरू हाम्रो वडा अध्यक्ष 3को 6को वडा अध्यक्षले भनिसक्नु भएको छ। यो मैले फिल गर्ने होइन, पब्लिकले फिल गर्ने कुरा हो। म यति भन्न चाहन्छु। र हरेक कुरा के भने एआईको जमाना आइसक्यो होइन, मान्छे चाहिँ डिजिटल युगमा पुगिसक्यो। यसलाई प्रयोग गर्ने, यसलाई चाहिँ कसरी उपयोग गर्ने भन्ने विषयवस्तु आम।
आम पब्लिकले बुझ्नु जरुरी छ र आम पब्लिकले बुझ्नुहुन्छ र यसको भरपुर प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा र विश्वास लिएको छु। र यो प्रविधि भित्र्याउने राम्ररी सरलाई चाहिँ होइन, डाक्टर सरलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने अमेरिकामा बसेर नेपालमा आएर सेवा दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, thank you so much.